Hello everyone, good morning लासो फ्यापुल्ला। हजुरहरू सम्पूर्णलाई मेरो न्यू डे न्यू ब्लगमा एकदमै धेरै स्वागत छ। आज पनि म न्यू डे न्यू ब्लग लिएर आइसकेको छु हजुरहरूको सामुन्ने। म त एकदमै फिट एन्ड फाइन छु। I hope हजुरहरू पनि एकदमै सन्चै आरामै हुनुहुन्छ होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि अलमा दबाउनु होला। लाइक कमेन्ट सेयर पनि गर्न नबिर्सिनु होला है त साथीहरू। आज चाहिँ म घरको भिडियो यताउताको ल्याउने छु। आज चाहिँ म बिहानै उठेर हात मुख मात्र धोएको छु अनि मैले चाहिँ घर सफा गर्न लागिरहेको छु। मैले बढारेर क्लिन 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 पारिसकेको छु। अब भने चाहिँ म टक्क लाएर घर सफा गर्छु है त साथीहरू। साथीहरू, बाटोमा घर बनाउने, बाटोको साइडमा भन्यो भरे भन्दा यो बाटोको साइडको घर एकदमै धुलो धुवाँ हुँदो रहेछ, उस्तै हुन्छ अब एकैछिनमा यो। साथीहरू, बाटोमा घर बनाउने, बाटोको साइडमा भन्यो भरे भन्दा यो बाटोको साइडको घर एकदमै धुलो धुवाँ हुँदो रहेछ, उस्तै हुन्छ अब एकैछिनमा यो। साथीहरू, कम गाह्रो छ। आज मैले यो घर सफा गर्छु। अब गाडी हिँड्दैन कि भने त झन् साह्रो आजबाट चाहिँ यो बाटो बनिनुको लागि होला। यहाँ गाडी आयो ल, हेर्नुहोस् त। अब धुलोको त कुरै छोडिदिउँ न है, म पागल होइन अनि। यता धुलो मर्छु होला हौ म त। हेलो गाइज, हामी चाहिँ आज यति धेरै मसँग गमलाहरू छ अनि त्यहाँबाट यो गमलाहरूमा चाहिँ फुल रोप्ने भनेर मैले आज चाहिँ बजारबाट धेरै फुलहरू लिएर आएको छु। अनि यहाँनिर मेरो बेटाले चाहिँ माटो मलसँग मिक्स गरिरहेको छ। हेलो।
हेलो।
किन हाँसेको भने हामी चाहिँ म यहाँनिर माटो मिक्स गर्छु बरु के साह्रो चाहिँ उयो गरेको भनेको, अनि यसले फुर्ती तरिकाले देखाएको देखाइछ मलाई। अनि फुलहरू चाहिँ हामीले यति धेरै आधी सरो फुलेको अनि त्यहाँबाट कोपिलाहरू धेरै भएको फुलहरू मैले लिएर आएको छु। यो चाहिँ भर्खरै यो यस्तो खालको फुलै मात्र ल्यायो भनेदेखि चाहिँ कुन फुल्छ फुल्छ थाहै नहुने, अनि यो चाहिँ अलिअलि फुलिसकेको ल्यायो भनेदेखि चाहिँ अनि कस्तो कस्तो फुल्छ भनेर हामीलाई थाहा हुने रहेछ। त्यही भएर मैले चाहिँ आधी सरो फुलेको फुलहरू ल्याएको छु। अब कतिवटा गमला हुन्छ यहाँ, 4-5वटा हुन्छ भन्ने कुरा गरेको छ एक मुठामा। अब हेरौँ है त कतिवटा हुँदो रहेछ। म यो सबै खोलेर हेर्छु। ड्याङ टाड्याङ, क्यामेराम्यान ज्यू इधर देखालो। अनि म चाहिँ यिनीहरू खोलेर हेर्छु कतिवटा हुँदो रहेछ है त। एउटा बोटमा चाहिँ त्यसले 5वटा हुन्छ त्यो रामाको देउले गफै लागेको छ नि हौ। ओ यो हेर झुट बोलेको, एउटै मात्रै रहेछ यो त।
एउटै मात्र हो त।
ल म पनि लाटी हो नि मान्छे, खोलेर होइन त्यसले सायद अरूमा भनेको होला हौ। हो यसमा हो, यसमा हो।
ड्याडी नरेश तामाङको फोन।
धेरै फोन आएको, फोन उठान।
भिडियो नगर्नु।
अँ गो गो। यसमा यिनीहरूमा चाहिँ अलिक धेरै रहेछ, भएकै कुरा रहेछ, त्यो मान्छेले ढाँटेको होइन रहेछ। मैले चाहिँ सोचेको थिएँ यिनीहरू सबैमा नै त्यस्तो होला भनेको थिएँ। यिनीहरू त के अरे एक झ्याङ्गे मात्र रहेछ, यिनीहरू चाहिँ रहेछ नफुलेकोहरू चाहिँ धेरै नै। ओ धेरै छ धेरै। अँ यो एउटै रहेछ। अँ यिनीहरूलाई छुट्याएर रोप्दा नि हुन्छ, जरा भइहाल्छ। यो पनि दामी फुल्छ भनेर चाहिँ यत्रो यत्रो गोलो गोलो थुङ्गा देखाएको थियो योमा चाहिँ, तर अब त्यो जस्तो हुँदैन होला। यो पनि पेटोनिया कि के अरे यो त्यो ठुल्ठुलो यत्रो यत्रो थुङ्गा हुन्छ नि, अँ त्यसको नाम के हो?
होला, माइजूले रोप्नु भएको जस्तो। खै के हो कुनि।
हो त्यस्तै समथिङ समथिङ लेख्दिस। म फुलको चाहिँ खासै नाम चिन्दिनँ, तर म एकदमै यो फ्लावर लभर चाहिँ हो म। मलाई एकदमै हराभरा फुल फुलेको मनपर्छ। अनि अहिले चाहिँ अलिक बुढी भएर मेरो घरमा फुल छैन। म पहिला अलिकति भर्खरको हुँदाखेरि चाहिँ मेरो घरभरि आँगनभरि वरिपरि फुलै फुल हुन्थ्यो। अनि अहिले चाहिँ म अलिक बुढी भएर फुलहरू रोप्नु नसकेर अनि अहिले फेरि धेरै जाँगर चलेर चाहिँ मैले आज धेरै बिरुवाहरू ल्याएको छु। सायद यो गमलाहरूले नि पुग्दैन होला। अब हामी चाहिँ धमाधमै यो रोप्छौँ यहाँनिर माटो भरेर। अब मैले त्यसलाई क्यामेराम्यान स्ट्यान्ड बनाइराखेँ भने त्यो माटो यहाँ कसले हाल्ने?
अनि हामी सरासरी यो रोपेर अहिले रोपिसकेर देखाउँछौँ फाइनली है त साथीहरू। यति धेरै छ बिरुवा चाहिँ, राम्रा राम्रा बिरुवाहरू छन्, कस्तो हुन्छ है त। ल भिडियो हेर्दै ल साथीहरू, हामीले चाहिँ फुलहरू बल्ल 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 चाहिँ सेटल पनि मिलाइसक्यौँ। अनि 17-18वटा पुरानो नयाँ सबै गमलाहरू खोज्दा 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 चाहिँ मैले फुलहरू ल्याएको बिरुवाहरू चाहिँ सबै हटाएको छु, यहाँनिर टक्क मिलाएर राखेको छु। अहिले चाहिँ अँध्यारो अँध्यारो छ है, भोलि पर्सि यो अब मजाले फस्टाएपछि कस्तो हुन्छ म तपाईँहरूलाई यो मेरो फुलहरूको अपडेट दिँदै गर्छु। मेरो चाहिँ घर अगाडिको बाटो बन्दै गरेको भएर अगाडिपट्टि चाहिँ फुलहरू मैले राख्न सकिनँ, किनभने बाटो बन्दैछ, एकदमै धुवाँ धुलोहरू बेसी आउने भएको भएर, बाटो नजिकै भएको भएर चाहिँ अनि मैले त्यहाँ चाहिँ फुलहरू राख्दिनँ। अब 2-3 महिनाको बादमा चाहिँ यो बाटोहरू फाइनली पिच भइसक्छ। अनि त्यस पछाडि चाहिँ म टक्क अगाडि ल्याएर त्यतिखेरसम्ममा त्यो फुलहरू पनि ग्रो हुन्छ मजाले। त्यस पछाडि ल्याएर टक्क यो पेटीहरूमा राख्छु, घरको पेटीहरूमा। बाटोको हालत अहिले यस्तो छ, यस्तो बाटो हुँदाखेरि त धुलो यता कति आउँछ नेक्स्ट लेभलको। त्यो भएर मैले फुलहरू बिरुवाहरू रोपेर पछाडि राखेको छु। 2 अथवा 3 महिनाको बादमा चाहिँ त्यसले मजाले ग्रो गरेपछि ल्याएर टक्क अगाडि राख्नेछु साथीहरू। त्यसको अपडेट त तपाईँहरूलाई आइ नै हाल्छ, भिडियो हेर्दै गर्नुहोस् है त।